Hello everyone, welcome back once again to another video. आजको भिडियोमा चाहिँ फेरि we are going to react on Zelen's bro को पुरानो भिडियो के 1 month old video. The video को title is Durga Prasai the Real Sakar, हैन। अनि यो भिडियो चाहिँ पहिले first let's watch together and then we will react on it together, okay?
Let's go. काका 2 वर्षभन्दा बढी भइसक्यो यो व्यवस्था फ्याल्छु भनेको, अहिले हो।
पनि मैले गराएको नेतृत्व, त्यतिखेर मलाई राजाले ठुलो धोका दिनु।
त्यही त, योपालि हजुरलाई कमान्डर बनाउनु भएको छ, राजालाई निराश नपार्नु होला नि।
आमा कसम, एक फ्याँक्छु, दुई फ्याँक्छु, तिन फ्याँक्छु।
मुखले मात्र भनेर हुन्छ?
यहाँ त कति कन्फिडेन्ससँगले भन्दैछ व्यवस्था गयो।
साकार दाइले के भन्दै हुनुहुन्छ सुन्नुभयो?
के भन्दै थिए?
तपाईँको पारा मलाई मनै परेको छैन।
केमा चित्त बुझेन?
काम कम भयो, गफ बढी भयो।
मैले के गर्नुपर्छ?
खुकुरी हान्दै सबलाई माछ सिक्ने।
जनताहरू हातमा खुकुरी लिएर निस्किने दिन आउँदैछ।
खुकुरी निकाल्ने टाइम आयो कि
हरेक नागरिकले खुकुरी बोकेर आउँछ।
खुकुरी बोक, माछ सिक्ने, देश डेभलप गर्नु।
तपाईँले मलाई साथ दिने हो।
हो।
15 गतेको आन्दोलनमा एक भएर लडौँ।
नछस् मर्न तयार।
तयार, तयार, तयार।
अस्ति 15 गतेको आन्दोलन यसरी सुरु भएको थियो।
सिंहले चढिरहेछ।
आन्दोलन सुरु हुन नपाउँदै उहाँको सिक्री चोर्दैछन्। होइन, पार्टीका सुन तस्करहरू यहाँ पनि आइपुगे कि क्या हो? आफ्नो सुनको ख्याल गर्नुपर्छ नि अलि।
दाजुभाइ होसै भएन।
कानको मुन्द्रा अझै बाँकी रहेछ, त्यो चाहिँ अर्को आन्दोलन।
अब 2 दिन लाग्ने गइहाल्यो मेरो।
होइन काका, धेरै नरुनुहोस्, केही पाउनलाई केही गुमाउनै पर्छ। त्यही पनि कमान्डर दुर्गा प्रसाईले हजुरलाई सुनको ठाउँमा हिरा दिनुहुन्छ अरे।
हिरा भनेको कोइलाको खातमा हुन्छ क्या?
जहाँसुकै होस् न, उहाँलाई हिरा दिएर सुनको भरपाई गरिदिनु पर्यो।
जेलबाट निस्केपछि हिरा दिन्छु तिमीहरू सबलाई।
यता सुन चोरी भएर रुँदै हुनुहुन्छ, उता फेरि यही आन्दोलनको मौका छोपेर व्यापार गर्दै हुनुहुन्छ।
यो बेच्न राख्नुभएको अनि आजको दिनमा बेच्ने हो यो? कसले बेच्न दियो यो झन्डा?
होइन, बेच्दैन म आफै आएको, हुँदैन भने जान्छु नि।
होइन, एउटा बोकेर हिँड्न मिल्छ मिल्दैन?
मिल्छ, तर किन्नु पर्यो नि।
यो किनेर लिनुपर्छ भने देशको के रह्यो अस्तित्व?
ए, झन्डा किनबेच गरेर देशको अस्तित्व मेटिन्छ?
तपाईँ कुन पार्टीको मान्छे हो?
एकदम सही भन्नु है।
म त केही पनि होइन, म त यसो व्यापार गर्न आएको।
त्यही त, तपाईँ हामी जस्तो आन्दोलनको नाममा ढुङ्गा हान्नुभन्दा त यसरी व्यापार गराउनु दिनुहोस् न बरु।
Well said.
एउटा दिनु मलाई। ल
अब एउटा झन्डा फ्रीमै लग्यो क्या, किनिदिएको भए पनि हुन्थ्यो नि, कति नै पर्छ होला र यार, व्यापार त हुन्थ्यो कमसेकम उहाँको।
बेचेर लिन्छु भन्दै हुन्थ्यो, तर हामी नकिनिकन देशको झन्डा कसैले किन्छ?
कसैले किन्दैन, किनकि यो झन्डा घाँस हो, उम्रिन्छ, टिपेर ल्याउने बेच्ने हो। आन्दोलनकारीहरू बिचरा झन्डा बोकेर नाच्दै गाउँदै जम्मा हुँदै थिए, त्यही बेला कुन चाहिँले भलवाला लुकेर टियर ग्यास हान्दैछ।
बिना कारण आँसु ग्यास हाल्न पाइन्छ?
त्यसपछि काकाले जे हुन्छ भन्नुभएको थियो त्यही भयो, बङ्गलादेशी स्टाइल।
बङ्गलादेशी स्टाइल।
होइन, घरबाट लुकेर अश्रु ग्यास हान्ने चाहिँ को रहेछ?
प्रचण्ड, ओली, सेरे, माधव कुमार नेपाल, झन्डा खनाल, मेन टाउको यिनीहरू हुन् रन्डी वाला।
हजुर, मन लाग्ने नबोल्नुहुन्छ
होइन, मन लाग्ने पनि बोल्छन्, मन लाग्ने पनि गर्छन्। अब आन्दोलनकारी
के फाइदा भयो यो सब गरेर? ब्याकग्राउन्ड चप्पल
पुगेपछि त्यही चप्पल भेट्ने भयो तिमीले गालामा।
भाटभटेनीमा लुटपाट मचिरहेको छ, भित्रबाट लुटपाट गरेर बाहिर निस्कने
ल मजाले कुरो।
भित्र भएको आइसक्रिम खोसाखोस भइराखेको अवस्था छ।
काका यार, आफ्नो आन्दोलनकारीलाई खानेपिनेको व्यवस्था गरिदिनु पर्थ्यो नि त, झोलेहरूलाई जस्तो चोरेर खाइरहेछन् यार।
एकदम सेम।
यसरी आन्दोलन गरे, भोक लाग्यो, यहाँ आयो, खाना पायो।
बङ्गलादेशमा हेर्नु
बङ्गलादेश त के थियो र, बङ्गलादेशमा खानै पाएको थिएन, हाम्रो नेपालमा जति खान्छ खाओ न ल। फ्रीमा फ्रीमा।
रुस्लान भुट्का बोकेर हिँडिरहेका छन्।
खसीको म खान्छु, खसीको खुट्टा तर्सा बुढा, अनि मोज गर्नुपर्छ
बेलुका गएर मोज त गरे यिनीहरूले, तर त्यो खाएको नपच्दै पुलिसले समातेछ।
आज मान्छेहरूले मोज गरिरहेका छन् ल हेर्नुहोस्।
फलफुल बोकेर हिँडिरहेका छन्।
ढुक्क दिदी, तिमीलाई त लाज लाग्नुपर्छ। लाज लाग्दैन रन्डीको बात तिमीहरूलाई?
अब भर्खरका केटाकेटीहरू जवानहरू त जसै जसमा गएर चोरी। अङ्कल यार, हजुर त कपाल फुलिसक्यो, के हो?
फुलिसक्यो, बुढो भइसक्यो, दारी फुलिसक्यो, तर बुद्धि भन्ने
शेख हसिनाको धोती लिएर भागे झैँ, साडी लिएर भागे झैँ आन्दोलनकारीले।
केपी ओलीहरू त कट्टु लिएर जान्छन्।
केपी ओलीको त गेट अगाडि पनि जान सक्नुहुन्न, साधारण मान्छेको रुममा छिर्ने, ल्यापटप चोर्ने त्यही त हो नि। यो राजाबारी त होइन पक्कै, यो भिडमा मौका छोपेर चोर्न आएको चोरै हुनुपर्छ। होइन, यसरी खुलेआम चोरी भइरहँदा कहाँ थियो प्रहरी?
यो खोसेर ल्याउनु भयो।
खोसेर ल्याए, उनीहरू मात्र किन सेफ्टी, हामी पनि सेफ्टी हो।
पुलिस सुमको पनि लिएर गएछ।
के समात्यो चोरलाई? त्यो सिल्ड भन्दा पनि सक्नुहुन्छ भने पुलिसको बन्दुक खोसेर ल्याउनु न।
मसँग गन छ।
ल यो पनि के रहेछ?
अब त्यो बन्दुकले मान्छे त मार्नु हुन्न होला।
शाहसँग जङ्गलतिर शिकार खेल्न जानुपर्छ अब। यो विदेशीलाई फेरि के को रहर हो आन्दोलनमा हिँड्न?
Swargalok.
BBC.
You care about cows, you care about Dharma. Stand up for cow bachao, guy bachao,
You don't have to teach. हामी चाहिँ वैदिक सनातन, हामी चाहिँ हिन्दूको प्रतीक, शान्तिको प्रतीक हो।
शान्तिको प्रतीक हो।
हाम्रो ज्योतिषी पनि
ढुङ्गा प्रहार रे, धर्मगुरुले त्यस्तो काम गर्नुहुन्छ कि क्या हो? त्यो त बलिङ प्र्याक्टिस गरेको हो।
ले अरे
सबैलाई सन्दीप लामिछाने भन्नु छ, केटाहरू बलिङ गरे गरे।
अब ढुङ्गा हान्नुपर्छ यिनीहरूलाई। अब
पुलिससँग धक्कामुक्की नगर्नु होला तपाईँ।
बोला धक्का मुक्की नहीं करने का।
हजुर यहाँ स्टेजबाट ग्राउन्डमा आउनुहोस् भनेर बोलाउँदै हुनुहुन्छ, उता हजुरको मान्छेलाई पिटाइ पिटाइ छ पुलिसले।
ले पुलिस आइपुग्यो है, अब चाहिँ के गर्छ ले।
नेपाल पुलिस आइज रन्डीको बाट।
ए जबरजस्ती गरेर पनि निकालेको छ नि त।
सशस्त्र प्रहरीको टोली रहेको छ। उहाँ अगाडि बढिराख्नु भएको छ। यो गाडीमाथि प्रहरीले अन्धाधुन्दा
ले
प्रहरीका घेरा तोडेर अगाडि बढिराख्नु भएको छ।
के हो काका, ड्राइभिङ त कडा छ त, यत्रो मान्छेको भिडमा पनि कसैलाई ठक्कर दिनु भएन। पारा शाहलाई पनि सिकाउनु पर्यो है यसरी नै गाडी चलाउन।
हामी आउनुभन्दा पहिले टियर ग्यास हानेको छ, गोली हानेको छ।
त्यही त, शान्तसँग आन्दोलन गर्न दिएको भए हुन्थ्यो नि। अनि के हो हजुरले फेरि आफ्नो आन्दोलनकारीलाई त्यसरी उकास्ने हो?
लिडरले सुरु गरेपछि त अरूले गर्छन् त।
यहाँ हामीले अहिलेकै गोली गट्टा लिएर आएर यो दलाल पुलिसहरू विरुद्ध गरेका थियो र हामीले शान्तिपूर्ण र्याली गरेर पाइने किन पाइने?
पाइन्छ, तर हजुरसँग हतियार छ कि?
हतियार छैन हामीसँग।
हजुरसँग पो छैन होला त, उहाँसँग त रहेछ नि, प्लास्टिकको त होइन होला त्यो।
छोडिदिनुहोस् न, पारेर एउटालाई रागो लडाइँ जस्तो लडाइदिनुहोस् न।
फेरि मर्ने र मार्ने खेल सुरु होस् भन्न खोजे हो। यसले फाइदा कसलाई हुन्छ?
यो खोज्यो भने प्रचण्डको खुमलदारमै गएर भिड्ने हो।
नहुने नहुने कुरा हत गर्न त भएन नि।
भिडौँ न, कहाँ भिड्ने हो?
यसलाई चाहिँ पकाउनु पर्ने हो।
जुन घरबाट लुटेर अश्रु ग्यास हाने त्यहाँ त आगो लगाए ठिक छ, अनि यो ऱ्यान्डम घरहरूमा गएर आगो चाहिँ किन लगाउनु त्यहाँ फेरि के आवश्यकता थियो त्यहाँ?
किन यसलाई चाहिँ पकाउनु पर्ने हो कि पक्रेर झेलमा हालिदिनु पर्ने हो?
तेरो बाउले ल्याएको गाडीहरू चलाउँछ खातेहरू साला।
के फाइदा हो अन्त?
बाइकमा हिँडिरहेछ तिमीहरू बाइक चलाइदिन्छौ, कस्तो खालको चाहिँ भेडा मान्छे हो यार तिमीहरू। देश बनाउने मान्छे तिमीहरू मा कसम होइन क्या तिमीहरू।
हाम्रो दुश्मनी देश खतम पार्ने गद्दारहरूसित हो, अब भनेको पुलिससित होइन।
त्यो भन्दै मात्रै हो, ठुला मान्छेले बसेर हेर्छन्, लास्टमा भेट्ने भनेको जनता र पुलिस।
क्या लजिक बात भन्दै यार।
अबदेखि हिँड्ने होइन, हामीसँग हिँड्ने। पुलिसले के आफ्नो काम पनि गर्नु नपाउनु यार, के मार्नै खोज्या हो र?
त्यो साधारण सिपाही मरेर के हुन्छ? अब यहाँ ठुला नेता मर्ने दिन आउँदैछ।
मार्दे है म जिस्काएन।
तरबार हानाहान खेलौँ त, बन्दुक हानाहान पनि खेलौँ त।
डरा छ अहिले त।
केपी शर्मा ओलीको घर आज हान्छ।
घरमा छिरेर नेतालाई मारेनछन् भने मलाई भन्नु।
हजुर फेरि काट्ने मार्ने लड्ने मात्रै कुरा नगर्नुहोस् न यार, त्यसरी बन्छ र देश।
म तिमीहरूलाई तताइरहेको थिएँ देश बनाउनको लागि।
यो चाहिँ हाँसेको त मलाई हाँस्नै रहेछ हौ।
आन्दोलनकारी पनि त्यस्तै, पुलिस पनि त्यस्तै, यहाँ त के हो यो? ख्यालख्यालमा दुईजनाको मृत्यु भइसक्यो। हेर्नु त,
मैले मान्छे मार्नु पर्यो प्रचण्डको जस्तो 17,000।
17,000 होइन, दुईजना जसले आफ्नो ज्यान गुमाउनु भयो अस्ति, उहाँहरूको जिम्मा चाहिँ हजुर लिनुपर्छ अरे, त्यो भन्दैछन्।
आन्दोलनको कमान्डर त म हो नि होइन?
जसले यो कार्यक्रमको आयोजना गरेको, घोषणा गरेको उसैले जिम्मा लिनुपर्छ।
आन्दोलनमा दुईजनाको मृत्यु भएको थाहा पाएर भाग्नु होला नि फेरि।
म महाकसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ।
Are you sure about that?
भागो त भनिसक्दा कहाँ कहाँ क्लिप आउँछ यार।
होइन, भाग्न आउनु भयो क्या डराएर?
दुर्गा प्रसाई डराउँदैन, किनभने डरकै आगे जीत है।
माउन्टेन ड्यू डर की माँ की चू।
डराएर भागिरह यार।
अनि नेतृत्व गर्ने मान्छेहरू कमान्डरले गोली दुई शब्दले खडा गर भन्ने जनता लडाउने हुँदैन यो लडाइँ।
अब जनता मर्ने होइन नि, अब मर्ने पालो नेता।
ए बिचरा चाहिँ
सिक्री असुल गरिसक्नु भयो होला यतिखेरसम्म। टिकटकमा लाइभ बस्नु हुँदो रहेछ भाइरल भएर, तर जसको ज्यान गएको छ, जो घाइते हुनुहुन्छ उहाँहरूको अवस्था के होला घरमा?
राजाको आन्दोलनमा राजाको छोरा चाहिँ थियो कि थिएन?
राजाको स्वास्नी चाहिँ थियो कि थिएन? राजाको नाति नातिना चाहिँ थिए कि थिएन?
यो हामी जनता चाहिँ मूर्ख हो क्या।
राजा ल्याऊ भनेको नाममा नाटक गरे होइन त यो।
विदेश जानुपर्ने राजा कोही चाहिँदैन हामीलाई, हामीलाई कोही पनि चाहिँदैन।
मान्छे हामी।
दुःख मात्रै दिएको होइन यो सबै तपाईँको बेरोजगारीहरू छ नि।
हो, जो रुपियाँको लागि तेल मासु भात खान नपाएकाहरू, नभए व्यवसाय गर्ने मान्छे त उता भित्र गएर हेर्नु न, व्यवसाय गरिरहेछ नि त सबले आफ्नो ठाउँमा।
एकदम सही।
यो राजा ल्याऊ देश बचाऊ भनेर के गर्न खोजेको?
देश अब राजा आउँछ अनि देश परिवर्तन हुन्छ।
राजा आए चाहिँ कुन सा चेन्ज हुने हो?
एकदम सही भन यो चाहिँ।
स्विजरल्यान्ड हुने हो र भने कस्तो बुझ्दै बुझ्दैन।
डर के आगे जिते, भाग्दै भाग्दैन म, तपाईँहरूको अगाडि नै मर्छु भनेको मान्छे कहाँ भागेर भिडियो सन्देश बनाउनु भएको छ त्यो हेर्नुभयो होला, नभए हेर्नुहोस् है।
What's up motherfuckers? मलाई डर लागेको छ क्या म्याचले। डर लाग्दैन त मुजी, प्रचण्डलाई थर्काइरहेको छु तिमीहरूको लागि मुजी, तिमीहरूको लागि प्रचण्डलाई थर्काइरहेको छु यार म्याच। मलाई कसरी मारिदियो भने के गर्ने भन्नु, मलाई कसरी गोल ठोकिदियो भने के गर्छस्? गन त छ तर मुजी 100 जना आयो भने त सक्दैन नि त एक्लै।
गाली जी।
मलाई बचा है। अनि कहाँ गएर म भाग्दै भाग्दिनँ भनेको मान्छे किन भागेको?
के सुराकी पाएँ भन्दाखेरि त्यहाँ माथि छतमा साफ सुथराहरू बसेर मलाई टार्गेट बनाएको भन्ने मैले बुझिसकेको थिएँ। मेरो कानको छेउैबाट गोली गयो।
डोनाल्ड ट्रम्प
छेउबाट गोली गयो। हजुर पनि यस्तो गरेर छल्नु भएको थियो कि ट्रम्पले जस्तो।
एकदम।
गफ पनि अलिक हुने गर्नुपर्छ नि यार कमसेकम।
भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने कुरो मैले सुनेपछि म सुरक्षित ठाउँमा बसेको छु। म भागेको छुइनँ, म नेपाल र नेपाली छोडेर म भाग्दिनँ।
भागेर गइसकेपछि म भाग्दिनँ भनेर हुन्छ, कहाँ हुनुहुन्छ अहिले हुन चाहिँ?
तपाईँहरू के नगर्नुहोस्, म काठमाडौँमै कुनै एउटा मन्दिरमा बसेको छु।
राबी ब्रो जोजोले पनि जान गवाए होइन, तर let me be clear on this things होइन। रेली एन्ड अल अहिले भगवान् लाइक राजाहरूको बाँकी त्यसको बारेमा बुझ्नु नि त रेली खास गरी यो चाहिँ होइन, जति कि मैले बुझेँ होइन। मलाई यो चाहिँ लास्टको जो पार्ट भन्यो त त्यो दुइटा केटाहरू भाइहरूले होइन कि लाइक अनसिभिलाइज पर्सन होइन, अनएजुकेटेड पर्सन प्लस बेरोजगारको मान्छेले गरेको त एकदम सही पर्छ। It's time to wake up होइन, time to wake up and see what is reality, के हो के होइन त्यो चाहिँ बुझ्नुपर्छ कि इट्स बेर भाक्रावाला जाल हुँदैन। नेताले यो गर भन्दाखेरि के दिने होइन, त्यो नेताले आफ्नो ठाउँमा कमाइरहेको छ। They are successful people होइन, they are playing चेसको सन्त्र हुन्छ त, त्यसको खेलको जस्तो खेलाइरहेको छ कि। So we should understand this things and not fall into all like false objectives होइन, एन्ड then be होइन भेरी रेस्पोन्सिबल पर्सन। किन भन्दाखेरि दुईजना जान गवायो भनेको चाहिँ इट्स मामुली बात होइन नि त। अनि लास्टमा एकाउन्टेन्ट्सको लिनु पऱ्यो होइन, त्यसको परिवारहरू लिनु पऱ्यो। त्यो सबैहरूले पनि होइन, अब जनताहरूले पनि अलिकति बुझ्नुपर्छ यो चिज भनेर मेरो like I'm sharing my own opinion होइन। Maybe I'm wrong, if I'm wrong then I'm really sorry from my heart होइन। सो आजको यो भिडियो चाहिँ यहीँ समाप्त गर्छु होइन। साथीभाइहरू कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो जरुर कमेन्ट गरेर भन्नुहोस् ल। अनि भेटौँ अर्को भिडियोमा। तबसम्म सबैजना स्टे सेफ, स्टे ह्याप्पी एन्ड सबैलाई टाटा एन्ड बाई।